चालु आर्थिक वर्ष २०८१/८२ को पहिलो चौमासिकमा विकास खर्च झन्डै 10% मात्रै भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ बराबरको बजेट ल्याएको छ। कार्तिक मसान्तसम्ममा 22.31% अर्थात् 4 खर्ब 15 अर्ब 2 करोड रुपियाँ खर्च भएको छ। चालुगत शीर्षकमा 11 खर्ब 40 अर्ब 66 करोड 45 लाख बजेट विनियोजन भएकोमा कार्तिक मसान्तसम्ममा 2 खर्ब 92 अर्ब 52 करोड 67 लाख रुपियाँ बराबर खर्च भएको छ। पुँजीगत शीर्षकका 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख बराबर विनियोजन भएकोमा 9.8% अर्थात् 34 अर्ब 53 करोड 10 लाख रुपियाँ बराबर खर्च भएको छ। वित्तीय व्यवस्था शीर्षकमा चालु आर्थिक वर्षका लागि 3 खर्ब 67 अर्ब 28 करोड 45 लाख बराबर विनियोजन भएकोमा पहिलो चौमासिकमा 89 अर्ब 96 करोड 24 लाख रुपियाँ बराबर खर्च भएको छ। महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क अनुसार साउनदेखि कार्तिकसम्म विकास खर्चको तुलनामा सरकारले लिएको ऋणको समा ब्याज तिर्न वित्तीय खर्च दोब्बर बढी भएको हो। कार्तिक मसान्तसम्मको राजस्व सङ्कलन वार्षिक लक्ष्यको 22.36% बराबर छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 14 खर्ब 71 अर्ब 62 करोड 95 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा अहिलेसम्म 3 खर्ब 23 अर्ब 24 करोड उठाएको छ। करतर्फ 2 खर्ब 89 अर्ब रुपियाँ र गैर करतर्फ 33 अर्ब रुपियाँ सङ्कलन भएको छ। साधारण खर्चका लागि 11 खर्ब 40 अर्ब रुपियाँ रकम छुट्याएकामा 2 खर्ब 92 अर्ब रुपियाँ अर्थात् 25.65% खर्च भएको छ।